सम्पूर्ण साथीहरूलाई welcome छ। आज हामी क्लास 8 को रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टरलाई चाहिँ बुझ्न गइरहेछौँ। ल सुरु गरौँ है त। अब सुरुमा जाउँ, आज हामी रेसियोको बारेमा बुझौँ है त। के हो त रेसियो भन्दाखेरि चाहिँ कम्प्यारिजन हो। कम्प्यारिजन के को भन्दाखेरि चाहिँ सेम फिजिकल क्वान्टिटी अथवा सेम युनिट भएको चाहिँ हामीले चाहिँ क्वान्टिटीहरूको चाहिँ कम्प्यारिजन गर्ने हो। जस्तै यहाँ भनेको छ नि, calculate the ratio of boys and girls. Boys र गर्ल्सको रेसियो निकाल भनेको छ। Calculate the ratio of boys and total number, boys र टोटल नम्बर अफ स्टुडेन्ट है। अब calculate the ratio of girls and total number, girls र टोटल नम्बर। अब जुन अगाडि भनेको छ, जस्तै यहाँ गर्ल्स अगाडि भनेको छ र टोटल नम्बर पछाडि भनेको छ भनेपछि गर्ल्स चाहिँ के भयो भन्दाखेरि चाहिँ गर्ल्स माथि हुने भयो कि न्युमिरेटर हुने भयो है, फ्र्याक्सन राख्नु पऱ्यो नि त होइन। भनेपछि गर्ल्स अपन टोटल नम्बर हुने भयो कि त्यहाँ चाहिँ गर्ल्स अपन टोटल। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ जुन अगाडि छ त्यसलाई माथि राख्नु पऱ्यो न्युमिरेटरमा, जुन पछाडि छ त्यसलाई चाहिँ डिनोमिनेटर राख्नु पऱ्यो। Write the number of boys and total number of student in a fraction है। यही हो फ्र्याक्सनमा। रेसियो चाहिँ फेरि इज टूमा हुन्छ, जस्तै ए is two है, यो साइनले is to sign भन्छ, दुईवटा थोप्ला हो, यसलाई is to है, is to A is to B अथवा है ए टु बी भने पनि हुन्छ, यसलाई ए is to be अथवा ए टु बी भनेको ए is to be भनेको चाहिँ रेसियोको सिम्बल है, is to भनेको चाहिँ। अब जस्तै यहाँ हेरौँ, अर्को जाउँ है त। ल, the ratio of pencil and pen भनेको छ, जस्तै 12/6 आयो है, भनेको कति भयो त 2:1। यो चाहिँ के हो रेसियो, यो 2:1 चाहिँ रेसियो, 12/6 चाहिँ फ्र्याक्सन भयो है त। जस्तै 120/12 रहेछ है, यो चाहिँ कति आयो 10 भनेको 10/1 छ नि त होइन, यसको मुनि हो कि नै। 12 1 जा 12, 12 10 जा 120 भनेको 10/1, यो फ्र्याक्सन भयो। यसको चाहिँ रेसियो चाहिँ 10:1 है, यसको रेसियो। जस्तो 150/6 भनेपछि 25 पऱ्यो कि। अब अर्को 10/25 भनेको यसको रेसियो चाहिँ कति आयो 2:5 आयो। अब यहाँ के लेखेको छ भन्दाखेरि if the quantities to be compare A and B having the same unit, यी दुईवटा युनिट हामीले कम्पेरिजन गर्दैछौँ दुईवटा क्वान्टिटीलाई भने त्यो दुइटैको युनिट के हुनुपर्छ त सेम हुनुपर्छ। Then the ratio of the A and B is A by B or A is to B है, रेसियो चाहिँ के भयो ए बाई बी अथवा ए is to be भयो। And the ratio of the B to A, B to A is written as B upon A or B is to A. Here A is to B read as A is to B and B यो थोप्लोवाला होइन, यो रेसियो साइन हो। B is to A is read as a B is to A भनेपछि ए टु बी भन्यो भने ए बाई बी, यसको चाहिँ रेसियो ए is to be हुने भयो। र बी टु ए भन्यो भने चाहिँ बी बाई ए, यसको चाहिँ रेसियो के हुने भयो बी is to ए हुने भयो कि। यो कुरा चाहिँ ख्याल गर्नलाई जुन अगाडि आउँछ त्यसलाई माथि राख्नुपर्छ, जुन अगाडि आउँछ त्यसलाई चाहिँ माथि राख्नुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला साथीहरूले है, एकदमै इम्पोर्टेन्ट कुरा है, यो एकदमै इम्पोर्टेन्ट छ यो कुरा। अब चाहिँ सुरु गरौँ, इक्जाम्पल जाउँ। पहिलो इक्जाम्पल छ find the ratio of the following quantity 25 cm र 30 cm, दुइटैको युनिट हेर्नुहोस् त, हेर्नु सिएम छ, यहाँ पनि सिएम छ, सिधै 25/35 राख्नु पाइयो किनभने सेम युनिट भएको हुनाले। 5ले कट गरौँ, 5 5 जा 25, 5 6 जा 30 भनेपछि 5:6 यसको एन्सर भयो। 2 डोजन एन्ड 20, अब 2 डोजन भयो, यो चाहिँ नम्बर भयो, 20वटा हो, यो चाहिँ 20वटा भन्ने भयो है, 20 पिस भयो 2 डोजन। 2 डोजन भनेको चाहिँ 1 डोजन भनेको कति त 12 पिस, 1 डोजन भनेको दर्जन है, डोजन 1 डोजनमा कति हुन्छ 12 हुन्छ, भनेपछि 2 डोजनमा कति हुने भयो त 24 हुने भयो, भनेपछि 24/20 हुने भयो कि। जुन अगाडि आउँछ त्यसलाई अगाडि राख्ने है, माथि राख्ने, मेकिङ बोथ सेम युनिट भनेको 24/20, कतिले काट्यो 4ले काट्यो, 4 5 जा 20, 4 6 जा 24, 6:5 यसको एन्सर। अब 250 ग्राम एन्ड 1 केजी, 1 केजी भनेको कति ग्राम त 1000 ग्राम, भनेपछि 250/1000, यसको एन्सर के हुने भयो त 250/1000। अब यो जिरो र यो जिरो काटौँ, 25 1 जा 25 4 जा 100, 1:4। यही एउटै युनिट बनाउनुपर्छ भन्ने कुरा बुझ्नुभयो होला होइन। यदि डिफ्रेन्ट युनिटमा छ र हामीले त्यसरी कम्पेयर गर्न मिल्दैन भनेपछि त्यसलाई के गर्नु पर्यो सेम युनिटमा कन्भर्ट गर्नु पर्यो र सेम युनिट भएपछि बल्ल हामीले त्यसलाई चाहिँ कम्पेयर गर्न पाइन्छ, त्यसलाई हामीले के भन्छौँ त रेसियो भन्छौँ है। र next, Mohammed and Abdul had invested in a factory in the ratio of 2:3.
फ्याक्ट्रीमा कसरी लगानी गरेर 2:3मा। If the Mohammad has invested Rs 2 lakh, then how much Abdul invested? भनेपछि यो टु पार्ट कसको हो? मोहम्मदको। जुन अगाडि छ त्यो अगाडिको पार्ट है। अनि जुन चाहिँ पछाडि आएको छ, अब्दुल पछाडि आएको छ भने चाहिँ यो थ्री पार्ट चाहिँ अब्दुलको। भनेपछि टु पार्ट चाहिँ मोहम्मदले लगानी गर्यो है, थ्री पार्ट कसले? अब्दुलले। भनेपछि अब मोहम्मदले कति गरेर रहेछ? टु पार्ट भनेको 2 लाख गरेर रहेछ। कति गरेर रहेछ? त्यो टु पार्ट भनेको चाहिँ 2 लाख लगानी गरेर रहेछ भने अब्दुलले थ्री पार्ट भनेको कति लगानी गरेको छ भनेर सोधेको क्वेसनले। यसको एन्सरहरू यहाँ कसरी गरेको छ इक्जाम्पलमा। Ratio of the investment of Mohammad and Abdul 2:3। मोहम्मदको इन्भेस्टमेन्ट 2 लाख अनि अब्दुलको इन्भेस्टमेन्ट चाहिँ थाहा छैन हामीलाई, निकाल्ने हो। भनेपछि यसको रेसियो भनेको मोहम्मद अपन अब्दुल, मोहम्मद अपन अब्दुल भनेको चाहिँ कति हो? 2/3 हो। भनेपछि मोहम्मदको कति इन्भेस्टमेन्ट छ त? 2 लाख लेख्न पाइयो, अपन अब्दुल भयो 2/3। अब क्रस मल्टिप्लाई गरौँ, यो थ्रीले 2 लाखलाई, यो टूले अब्दुललाई, भनेपछि यो चाहिँ टू चाहिँ डिभाइडमा गयो है त। क्रस मल्टिप्लाई गरेर अब्दुलको इन्भेस्टमेन्ट चाहिँ 3 लाख आयो। ए अथवा यसलाई चाहिँ के गर्न सकिन्छ, अल्टरनेटिभ मेथड पनि हेरौँ। यहाँ अल्टरनेटिभ मेथड पनि छ। Abdul had invested Rs 3 lakhs भन्ने चाहिँ त एन्सर भइहाल्यो, सिधै यहाँ एन्सर लेखेर रहेछ। अब के भन्यो भने यदि हामीले मानौँ न कमन रेसियोलाई एक्स मानौँ त, कमन रेसियोलाई एक्स मान्ने हो भने यो लेट गरेको है, मोहम्मदको चाहिँ 2x भयो, अब्दुलको कति भयो त? 3x भयो। भनेपछि मोहम्मदले लगानी गरेको 2x भनेको चाहिँ कति हो त? 2 लाख हो। कति हो अरे? 2 लाख हो। भनेपछि एक्सको भ्यालु यहाँबाट कति आउँछ? 2x भनेको 2 लाख भने एक्स भनेको चाहिँ 2 लाख अपन 2 भयो भनेको एक्सको भ्यालु 1 लाख आयो। एक्सको भ्यालु 1 लाख हो भने 2x भनेको 2 लाख भयो, बुझिहाल्नु भयो, यहाँ पनि छ है। अनि भनेको एक्सको भ्यालु 1 लाख भनेपछि मोहम्मदको त कति पार्ट हो? 3x part हो। भनेपछि 3 इन्टु 1 लाख एक्सको भ्यालु निक्लिसकेको छ। भनेपछि 3 लाख चाहिँ कसको रहेछ त? अब्दुलको इन्भेस्टमेन्ट रहेछ। कुरा बुझ्नुभयो ए? यसरी गर्दा पनि हुन्छ यो मेथडले तपाईँलाई, अथवा यो मेथड ठिक लाग्छ भने तल्लो मेथड गर्दा पनि हुन्छ। यो धेरै जसो चाहिँ रेसियोमा चाहिँ कमन रेसियो मानेर गर्दा पनि सजिलो हुन्छ, छोटो पनि हुन्छ, बुझ्न पनि अलिकति सजिलो होला है त। नेक्स्ट अब अर्को इक्जाम्पलमा जाउँ। इक्जाम्पल थर्डमा छ the ratio of the present age of the Vishal and Dhaniya 4:5 भनेको विशालको चाहिँ 4, धनियाको चाहिँ कति हो? 5 हो है। यसरी बुझौँ। After 4 year their age ratio will be 5:6। 4 वर्षपछि उनीहरूको रेसियो कति पुग्छ अरे? 5:6। भनेपछि प्रेजेन्टमा चाहिँ कहिले छ? प्रेजेन्टमा विशाल चाहिँ कति छ? कमन रेसियो एक्स मान्यो भने प्रेजेन्ट एज अफ विशाल कति भयो? विशाल कति भयो अहिले? 4x भयो। अनि धनिया कति भयो त अहिले? 5x है। धनिया चाहिँ कमन रेसियो एक्स मान्यो भने प्रेजेन्ट चाहिँ यो चाहिँ प्रेजेन्टको कन्डिसन, यो प्रेजेन्ट हो है। अब after 4 years के हुन्छ भने विशाल के हुन्छ? 4 वर्षपछि त अफकोर्स 4x plus 4 हुन्छ। धनिया पनि कति हुन्छ? 5x plus 4 हुन्छ 4 वर्षपछि। अगाडि भने भए माइनस गर्ने, पछि भनेपछि के गर्ने? प्लस गर्नु पऱ्यो उमेर। अहिले 20 वर्ष भएको मान्छे 4 वर्ष पछाडि कति हुन्छ त? 24 हुन्छ अफकोर्स। अहिले 14 भएको 4 वर्षपछि 18 भएको जस्तै 4 वर्षपछि त उमेर त जोडिने भयो उसको, चारै जोड्ने भयो। यो चाहिँ 4 इयर्स पछाडिको। अब के भनेको छ क्वेसनले भने 4 वर्ष पछाडिको उनीहरूको रेसियो दिएको छ 4x plus 4 upon 5x plus 4 भनेको उनीहरूको रेसियो कति पुग्छ अरे? विशाल र धनियाको रेसियो चाहिँ 5:6 पुग्छ अरे के, भनेको 5/6 हो नि त होइन। यसको रेसियो चाहिँ 5/6 पुग्छ अरे। अब क्रस मल्टिप्लाई गरौँ, के गरौँ त? क्रस मल्टिप्लाई गरौँ। अब यो 6ले 4x plus 4लाई, यसले यसलाई है, यसले यसलाई यसरी क्रस मल्टिप्लिकेसन के है त, क्रस मल्टिप्लिकेसन गरौँ। अब के आउँछ एन्सर भन्दाखेरि चाहिँ मैले यसलाई थोरै चाहिँ इरेज गर्छु है, यसलाई इरेज गरौँ। अनि अब के हुन्छ भने चाहिँ यहाँ के आउँछ भन्दाखेरि 6ले कसलाई मल्टिप्लाई गर्ने भयो त? 6ले 4x plus 4लाई, 6ले 4x plus 4लाई मल्टिप्लाई गर्छ भने 5ले चाहिँ 5x plus 4लाई है त। क्रस मल्टिप्लिकेसन बुझ्नुभयो नि होइन, यसले यसलाई यस्तो हो कि यो। त्यसो भयो भने अब सल्भ गरौँ त। 6 4 जा 24x, 6 4 जा 24, 5 5 जा 25x, 5 4 जा 20। अब हेर्नुहोस् त, यता 25 छ, यता 24 छ, भनेपछि जता ठुलो छ हामीले एक्स निकाल्ने हो। एक्स एक्स एकातिर, नम्बर नम्बर एकातिर गरौँ है। एक्स भएको भेरिएबल एकातिर राखौँ भनेपछि जता ठुलो छ त्यतै लैजाउँ। यहाँ 24 अलरेडी छ, यताको 20 पोजिटिभमा छ, यतापट्टि आउँदाखेरि -20 भएर आयो।
त्यता 25x छ, यो 24x चाहिँ यता लैजाँदाखेरि चाहिँ के भयो त? यो 24x यता जाँदाखेरि चाहिँ माइनस 24x भयो है। माइनस 24x भनेपछि कति भयो त? यो 4 भयो। 4 भनेको चाहिँ एक्स भयो कि। भनेपछि कति वर्षपछि हुँदो रहेछ त उनीहरूको एज भन्दाखेरि चाहिँ 4 वर्षपछि उनीहरूको एज कति हुन्थ्यो? 5:6 हुन्थ्यो होइन। भनेपछि अहिलेको प्रेजेन्ट एज कति रहेछ त भन्दा अहिलेको प्रेजेन्ट एज त 4 र 5x हो। भनेपछि 4x भनेको चाहिँ प्रेजेन्ट एज अफ विशाल भनेको चाहिँ विशाल चाहिँ 4x भनेको 4 इन्टु 4 हो है, 4 इन्टु 4। अनि धनियाँ चाहिँ 5x हो भनेको चाहिँ कति भयो त? 5 इन्टु 4 प्रेजेन्ट एज है। भनेपछि एउटा चाहिँ 16, एउटा चाहिँ कति त 20, एउटा 16 वर्ष, विशाल 16 वर्ष, धनियाँ चाहिँ 20 वर्ष है त। एन्सर यसमा पनि यही छ। एकचोटि फेरि पनि हेर्नु होला नबुझे, अब गाह्रो छैन है। प्रेजेन्ट एज चाहिँ एक्स मान्ने, अनि त्यसमा चाहिँ आफ्टर भन्यो भने जोड्ने, बिफोर भनेको भए चाहिँ के हुन्थ्यो त? माइनस हुन्थ्यो है त। अनि नयाँ रेसियो दिएको छ 4 वर्षपछिको, अनि क्रस मल्टिप्लिकेसन गरेर एक्सको भ्यालु निकाल्ने, अनि प्रेजेन्ट एज कति कति रहेछ उनीहरूको उमेर भन्दा 16 र 20 वर्ष रहेछ। अब नेक्स्ट इक्जाम्पलमा जाउँ। Example 4। The ratio of the yearly income of Dolma, Rambilas and Sonam. डोल्माको 3, रामविलासको 4 र सोनमको चाहिँ 5 है। यो रेगुलर हुन्छ है रेस्पेक्टिभली, एकदमै यो प्याटर्नलाई याद गर्नु होला। डोल्माको चाहिँ 3 यो पार्ट हो, रामविलासको 4 हो र सोनमको चाहिँ कति हो? 5 हो। If the sum of their yearly income चाहिँ 24 लाख है, उनीहरू सबैको चाहिँ वार्षिक कमाइ कति हुन्छ अरे? तिनैजनाको 24 लाख हुन्छ अरे। Find the each of their yearly income, प्रत्येकको इयरली इन्कम निकाल भनेको छ, प्रत्येकजनाको इयरली इन्कम निकाल भनेको छ। प्रेजेन्ट रेसियोलाई एक्स मान्यो भने, कमन रेसियोलाई एक्स मान्यो भने डोल्मा कति? 3x, Dolma कति? 3x, Ramvilas कति? रामविलास 4x, रामविलासको कति? 4x र अर्को सोनमको कति? 5x, Sonam कति त? 5x, Sonam कति? 5x है। टोटल इन्कम 24 लाख भनेपछि अब तिनीहरूको त सबै गर्दा चाहिँ 24 लाख भएको हो। ए यसमा पनि हामीले के गरौँ भने सबैलाई भाग लगाउने हो नि त होइन। 3x plus 4x plus 5x गर्दाखेरि चाहिँ बल्ल त 24 लाख भएको हो नि होइन। भनेपछि कति भयो त? 12x भयो। 12x भनेको 24 लाख होइन। भनेपछि एक्स भनेको कति आयो त? 2 लाख। 12ले डिभाइड गर्दाखेरि चाहिँ कति आयो? 2 लाख आयो। एक्स 2 लाख आयो भने अनि अब डोल्माको कति छ त? 3x, 3 into कति भयो? 6 लाख हुने भयो। कति भयो त? 6 लाख हुने भयो। यसरी गर्नु होला। एक्सको भ्यालु 2 लाख आइसकेपछि डोल्माको त 3x part हो भनेपछि 3 इन्टु 2 लाख गर्दा कति भयो? 6 लाख भयो है। त्यसै गरी अर्को कसको छ त? रामविलासको छ। रामविलासको 4x हो। 4 इन्टु 2 गर्दा कति भयो? 8 लाख भयो। रामविलासको कति भयो त? 8 लाख भयो। 4 इन्टु 2 लाख गरेर है, 4 इन्टु 2 लाख गरेर 8 लाख भएको। त्यसै गरी सोनमको त 5x हो। सोनमको कति हो त? सोनमको 5x छ। सोनमको कति छ? 5x छ। सोनमको कति छ? 5x छ। भनेपछि 5 इन्टु 2 लाख गरेर 10 लाख भएको। कुरा बुझ्नुभयो? प्रत्येकको इयरली इन्कम निकाल भनेको छ 6 लाख, 8 लाख र 10 लाख र सबैको चाहिँ जोड्दाखेरि चाहिँ अल टोटल कति भयो त? 24 लाख। ल अर्कोमा जाउँ है। अर्को इक्जाम्पल होइन, त्यो अल्टरनेटिभै रहेछ, मैले गरेकै मेथड है, बुझिहाल्नुभयो। 3x plus 4x plus 5x गरेर यति भयो। 12x भनेको 24 लाख, एक्स भनेको 2 लाख, 3x भनेको 6 भयो, 4x भनेको 8 भयो, 5x भनेको 10 लाख भयो। अघि मैले गरेकै एक्जाम के अरे तरिकाले गरेको रहेछ है त अल्टरनेटिभ मेथडमा। यो अल्टरनेटिभ मेथड पनि सजिलो छ है त। अब यो क्वेसनलाई यसो हेरौँ एकचोटि के के छ। जस्तै फाइन्ड the ratio भनेको छ, रेसियो निकाल भनेको छ। 4 आवर्स भनेको र 6 आवर भनेको दुइटैको युनिट के छ? सेम छ भने चाहिँ 4/6 कति त? 4/6। यसलाई कट गऱ्यो भने 2/3 आउँछ। 12 र 9 भनेपछि 12 अपन 9, 3ले कट्छ भने दुइटै नम्बर यो न्युमिरेटर र डिनोमिनेटर दुइटैलाई कट गर्ने नम्बर कति हो? 3। 3 3 जा 9, 3 4 जा 12 भनेको 4/3 भनेको कति भयो त रेसियो? 4:3 भयो। कति भयो त? 4:3। अब हेर्नु त सी नम्बर 250 ग्राम र 2 केजी। अब यो चाहिँ विचार गर्नुपर्छ है, यसको एउटै युनिट छैन। 250 ग्राम र 2 केजी भनेको फरक हो। भनेपछि 2 केजीमा कति ग्राम त? 2000 भनेपछि 250 अपन 2000। अब कट गरौँ, 0 0 काटौँ, 25 1 जा 25 8 जा भनेपछि 1:8 आउने भयो है त। 1:8 यसको रेसियो चाहिँ। 3 केजी र 850 ग्राम सकिहाल्नुहुन्छ। 3000 बाई 850। 2 आवर्स र 45 मिनट्स। 2 आवर्स भनेको कति मिनट? 1 आवर्स भनेको 60 भनेपछि 1 आवर्स भनेको 60 मिनट है।
60 मिनट हो भने 2 आवर्स भनेको कति भयो त? 2 आवर्स भनेको 120 मिनट। कति मिनट रे? 120 मिनट। भनेपछि 120 बाई 45। कटकुट गर्नु क्यालकुलेटरले दिइहाल्छ होइन। 40 minute and 1 hour, 40 minute and 1 hour, 1 hour भनेको 60, 40 बाई 60। कटकुट गर्नुहोस्, 2:3 आउँछ होला। 2 लिटर 850 एमएल, 2 लिटर भनेको 2000 एमएल। कति एमएल त? 2000 ML। RS 5 and 90 पैसा। 1 रुपिसमा कति हुन्छ? 1 रुपिसमा 100 पैसा। कति पैसा रे? 100 पैसा। भनेपछि 5 आरएसमा कति हुने भयो त? 500 पैसा। कति हुने भयो? 500 पैसा भनेको 500 पैसा अपन कति? 90 पैसा। 0 0 काटौँ। ए अब त यसलाई त काटिँदैन होला, 50 र 9लाई दुइटाले काट्छ र काट्दैन। 50:9 यसको रेसियो है त। यो चाहिँ यसको रेसियो भयो। ल अब क्वेसन नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2ले चाहिँ के भनेको छ भने the ratio of the boys student and girls student, boys student and girls student in a Kalika होला सायद यो, in a Kalika secondary school is 5:8 भनेको बोइज चाहिँ 5 हो अनि यो गर्ल्स चाहिँ कति हो त? 8 हो है। यो गर्ल्स चाहिँ 8 हो, कुरा बुझ्नु होला। गर्ल्स चाहिँ कति हो त? 8 हो। यो गर्ल्सको चाहिँ कति हो त? 8 हो है। If the number of the girls in that school is 480, गर्ल्सको सङ्ख्या कति छ अरे? 480 छ अरे। What is the number of the boys भनेर सोधेको छ। भनेपछि गर्ल्स भनेको कति हो? 8x हो है। 8x भनेको कति छ? 480 छ। एक्स भनेको कति आयो? 480 by 8, 8 6 48 होइन, 60 आयो। कति आयो त? 60। एक्सको भ्यालु 60 आएपछि बोइज कति हो त? 5x। Boys भनेको चाहिँ कति आयो? 5x। 5 into 60 हुनु पऱ्यो, 300 बोइज रहेछ कि। कुरा बुझ्नुभयो? लेट गर्नुहोस् है, कमन रेसियोलाई लेट गर्नुहोस्, एक्स मान्नुहोस्। भनेपछि अहिलेको प्रेजेन्ट डेटा अनुसार बोइज कति भयो त? बोइज चाहिँ 5x भयो, गर्ल्स चाहिँ 8x भयो। अनि गर्ल्स कतिजना छन् भनेको छ भन्दाखेरि 8x भनेको चाहिँ 480 हो अरे। 8x भनेको कति हो त? 480 हो अरे। 8x भनेको 480 हो भने एक्स भनेको कति हो? 60 हो। भनेपछि बोइज त 5x हो, भनेपछि 5 इन्टु 60 गर्दाखेरि 300 चाहिँ बोइज हो। यो बी नम्बर हेरौँ। The ratio of the number of the teacher and students, teacher and student in a Nepal secondary school, teacher 1 भयो भने स्टुडेन्ट चाहिँ कति हो? 32 पार्ट हो है। टिचर एन्ड स्टुडेन्ट जुन अगाडि भनेको छ त्यसको अगाडिको डाटा हुन्छ, जुन पछाडि भनेको छ त्यसलाई चाहिँ पछाडिको डाटा हुन्छ है। यो कुरा याद गर्नु होला। If there are 25 teachers भनेको 1x भनेको टिचर हो, 32x भनेको चाहिँ के हो त? स्टुडेन्ट हो। भनेपछि 1x भनेको 25 भन्यो भने नम्बर अफ स्टुडेन्ट भनेको त कति? 32x, 32 into कति त? 25। किनभने एक्स भ्यालु 25 आएको छ। किन कसरी आएको भन्दा 1x भनेकै 25 हो कि, भनेको there are 25 teacher भनेको छ नि त। अनि टिचरको रेसियो कति छ त? 1 पार्ट छ, भनेको 1x भनेकै कति हो? 25 हो। ए यसमा चाहिँ 32 इन्टु 25 गरेर आउँछ। लेट गर्नुहोस् होइन, let the common ratio be x, अनि नम्बर अफ टिचर्स भनेको 1x, number of student भनेको 32x, number of teachers भनेको 25, 1x equal to 25, एक्सको value 25 आयो। त्यसो भए नम्बर अफ स्टुडेन्ट भनेको 32 इन्टु 25, 32 5, 32x है, 32 इन्टु 25 गर्दाखेरि जति आउँछ त्यो चाहिँ हाम्रो एन्सर हुनेछ है त। सी नम्बरमा जाउँ। यसको के भनेको छ भने the ratio of the number of boys and girls of Mahendra Gram secondary school is 330, what is the number of girls भनेको छ। अब यो त के रेसियो हुनुपर्थ्यो, अन्त यो क्वेसनै कम्प्लिट भएन है। यसको चाहिँ सायद मिस्टेक भयो यहाँ टाइप गर्दाखेरि चाहिँ। यहाँ चाहिँ रेसियो पनि छैन, नम्बर पनि छैन, यो निकाल्न मिलेन है, रेसियो दिएकै छैन हामीलाई। अब यो चाहिँ क्वेसन फल्ट भयो है। Question number 3, divide 840 to John and Joseph. John र जोसेफलाई बाँड्ने रे, 840 दुईजनालाई, 840 को कोलाई बाँड्ने? जोन र जोसेफलाई बाँड्ने है। In the ratio of 3:4 रेसियोमा बाँड्ने भनेको 3 कसले पाउने भयो? जोनले पाउने भयो। जोसेफले कति भयो? 4 पाउने भयो। How much will get भनेको जोनको रेसियो 3x भयो, यसको रेसियो चाहिँ कति भयो? 4x। जोनले 3x part पाउने भयो, जोनले पाउने एमाउन्ट भनेको 3x हो, जोनले पाउने पार्ट भनेको 3 पार्ट हो है। जोनले पाउने एमाउन्ट भनेको चाहिँ 3x, किनभने कमन रेसियो एक्स भयो। 3x plus 4x गरेर चाहिँ कति बाँडेको हो त उसले जम्मा गरेर 3x र 4xलाई जम्मा कति बाँडेको? 840 बाँडेको भनेको 7x भयो। 7x भनेको 840 अनि एक्स भनेको चाहिँ 840 बाई 7 ए अनि 12 भयो, यसले 12 काट्यो 120 आयो। एक्सको भ्यालु कति आयो त? 120 आयो। भनेपछि जोनले कति पायो त? 3 इन्टु 120 360 पायो। कति पायो अरे?
3 इन्टु 120 पायो यसले, 3 इन्टु 120 भनेपछि जोसेफले कति? 4 इन्टु 120, 480 पायो यसले। यसले चाहिँ 360 पायो कि। जोनको 360, जोसेफको 480, जोनको 360, जोसेफको चाहिँ 480 है त। जोसेफको यो एक्सको भ्यालु 120 आएको बुझ्नुभयो नि। 3x र 4x गरेर 840 डिभाइड गरेको दुईजनालाई, त्यही भएर कमन रेसियो एक्स यसरी बाँड्यो। 7x भनेको 840 अनि एक्स भनेको 120 आयो भनेपछि 3x पाउनेले 360 पायो र 4x पाउनेले 480 पायो। यही कुरा बुझ्नुभयो होला। B number, two book seller buy same type of 50 dozen exercise book है, एउटै टाइपको चाहिँ कति डोजन रे? 50 dozen exercise book from the wholesale सपबाट चाहिँ दुईवटा पुस्तक पसलेले, बुक सेलरले चाहिँ के गरे अरे भने 50 डोजन कपी किने उनीहरूले है, 50 किनेर लिएर आए दुईवटा मिलेर। If they divided the exercise book in the ratio of 5:7, अब त्यो एक्सर्साइज बुकलाई चाहिँ कसरी बाँड्यो भने 5:7 बाँडे। पहिलोले है, बुक सेलर वानले चाहिँ 5x बाँड्यो, अर्कोले चाहिँ 7x बाँड्यो है। त्यो पार्टमा उनीहरूले डिभाइड गरे 50 डोजनलाई। How many will each receive भनेको छ। पहिला यो डोजनलाई पिसमा लैजानु होला, के गर्नु होला भने 50 इन्टु 12 गर्नु है, 600 है। 50 डोजन भनेको 600 भनेपछि 5x plus 7x गरेर कति आयो? 600 आयो। कति आयो अरे? 600 भनेपछि कति आयो त? 12x। 12x भनेको 600 भयो। एक्स भनेको कति आयो त? 600 बाई 12 आयो, 50 आयो। एक्स भनेको कति? 50 भनेपछि फर्स्टले कति पायो? 5 into 50। First book seller वानले कति पायो? 5 इन्टु 50, 250वटा पायो है। अनि बुक सेलर टूले कति? 7 इन्टु 50, 350। यसले 250, यसले 350 र टोटल कति भयो त? 600 भयो। यो र यसको जोड्दा, यो र यो चाहिँ यो एमाउन्ट र यो एमाउन्ट जोड्दा कति भयो? 600 भयो। दुईजनाले मिलेर 50 डोजन एक्सर्साइज बुक किने र उनीहरूले 5:7कोमा चाहिँ बाँडे भनेपछि पहिलोले चाहिँ 5x राख्यो है, भनेको 250 कपी राख्यो एक्सर्साइज कपी। अर्कोले कति राख्यो? 350 राख्यो है, किनभने उसको 7 पार्ट हो है त, उसको के छ? रेसियो नै बढी छ, उसले 7 पार्ट राख्ने हो है। नेक्स्ट क्वेसनमा जाउँ, फोरको एमा। A map is drawn in a scale of 1:2000। यो स्केल हो है, 1:2000। The distance between two। यो स्केल भनेको के हो भन्दाखेरि चाहिँ हामीले म्यापहरू हेर्छौँ नि, जस्तै नेपालको नक्साहरू पनि क्लासमा हामीले हेर्दाखेरि के हुन्छ भने त्यहाँ स्केल लेखेको हुन्छ है, हामीले ख्याल गर्दैनौँ, त्यो तलपट्टितिर चाहिँ स्केल लेखेको हुन्छ, त्यो यस्तै फर्ममा हुन्छ है, 1:5, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कसरी राख्छ होइन। यो भनेको के हो भने यो चाहिँ म्यापको लेन्थ हो, यो 1 भनेको। यो चाहिँ पछाडि जुन दिएको छ यो चाहिँ एक्चुअल लेन्थ हो कि। जस्तै सबै कुरा एक्चुअल त म्यापमा देखाउन सकिँदैन। जस्तै नेपाल त ठुलो छ नि त, नेपाललाई अब एउटा A4 साइजको पेपरमा अथवा हामीले सानो कपीमा बनाउँदाखेरि त त्यो त एक्ज्याक्ट त्यो डाइमेन्सनको सेप एन्ड साइजको त बन्दैन, त्यसलाई त हामीले रिड्युस गरेर त्यसलाई चाहिँ स्मलर साइजमा बनाउने हो भनेपछि त्यसलाई नै हामीले स्केल भन्छौँ कि। कुनै पनि ठुलो अब्जेक्टहरू अथवा कुनै पनि म्यापहरूलाई चाहिँ हामीले सानोमा देखाउनु पऱ्यो भने त्यसलाई हामीले के गर्छौँ त, त्यसको साइज रिड्युस गरेर चाहिँ त्यसको सानो फर्ममा चाहिँ देखाउँछौँ, त्यसलाई स्केल भन्छ। भनेको यो 1 भनेको स्केल के अरे म्यापको पार्ट हो, यो पछाडिको भनेको चाहिँ के हो? एक्चुअल पार्ट हो। के पार्ट हो अरे? एक्चुअल पार्ट हो। भनेपछि 1:2000 पनि 1 चाहिँ म्यापमा हो भने 2000 चाहिँ कहाँ हो? एक्चुअल डिस्टेन्स हो है त, त्यसरी बुझ्नु होला। अनि यो चाहिँ के को दियो 8 भनेपछि the distance between two places is 8 centimeter, what is the real distance हो त्यो है। उनीहरूको चाहिँ डिस्टेन्स चाहिँ 8 सेन्टिमिटर छ अरे, रियल डिस्टेन्स कति हो भन्यो। उनीहरूको डिस्टेन्स कति छ अरे? 8 सेन्टिमिटर। भनेपछि रियल डिस्टेन्स कति छ भनेर सोधेको छ। भनेको 1:2000 चाहिँ के हो त? रेसियो हो है। अब हामीले स्केललाई एउटा फर्मुलामा लेखाउँछु, स्केललाई पछाडि पनि चाहिन्छ है, अलि पछाडि लास्ट च्याप्टरतिर पनि छ यो स्केल एन्ड म्यापिङ ड्रइङ भन्ने, त्यसमा पनि चाहिन्छ। स्केल भनेको चाहिँ length in figure upon actual length है। के हो त? लेन्थ इन म्याप भने नि हुन्छ, length in figure upon actual length, के अरे? Upon actual length, length in figure upon actual length। Scale भनेको कति छ? 1/2000 छ। लेन्थ इन फिगर कति छ? 8 सेन्टिमिटर। यो केमा छ? सिएममा छ भने एक्चुअल सोधेको छ है। एक्चुअल एक्स माने पनि हुन्छ, एक्चुअलै लेख्दै गए पनि हुन्छ तपाईँले है। एक्चुअल लेन्थ अब क्रस मल्टिप्लिकेसन गर्ने अहिलेको जस्तो यसरी है। भनेपछि एक्चुअल लेन्थ भनेको के आयो त? एक्चुअल लेन्थ भनेको चाहिँ 2000 इन्टु 8 सेन्टिमिटर है। भनेपछि 8 2 जा 16 000 सेन्टिमिटर। अब यसलाई मिटर लाने हो भने 100ले डिभाइड गर्ने हो।
100ले डिभाइड गर्दा कति आयो त? 160 चाहिँ मिटरमा आयो है त। यो चाहिँ हाम्रो एक्चुअल लेन्थ हो। कुरा बुझ्नुभयो? यो फर्मुला चाहिँ याद गर्नु होला है, यो फर्मुला याद गर्नु होला है त। यो फर्मुला स्केलको फर्मुला चाहिँ यो है, यो स्केलको फर्मुला चाहिँ याद गर्नु होला। मैले यसलाई मेट्छु अहिले चाहिँ। अब नेक्स्टमा जाउँ। अब नेक्स्टमा के भनेको छ भने a map is drawn in a scale of 1:4000. The distance between the two places is 5 centimeter. What is the real distance? Same अघिको जस्तै है, मैले मेटिहालेँ है त फर्मुला, सजिलो हुन्थ्यो नि मलाई। भनेपछि अघिको जस्तै फर्मुला लेखाउँदा के हो फर्मुला भन्दाखेरि स्केल भनेको म्याप अपन रियल होइन त, म्याप अपन रियल लेन्थ हो नि त। स्केल भनेको 1/5000 होइन, 4000 सरी 1/4000 हो कि, 1 बाई कति हो त? 4000। 1 अपन कति रहेछ त? 4000 रहेछ है त। 1 अपन कति रहेछ अरे? 4000, 1/4000। अनि म्यापमा कति छ भनेको छ त? म्यापमा हामीलाई म्यापमा कति छ अरे त्यसको भनेपछि बिर्सेँ मैले, 8 सेन्टिमिटर हो कि जस्तो लाग्यो। म्यापमा चाहिँ 5 सेन्टिमिटर रहेछ, कति रहेछ त? 5 हो ल। भनेपछि म्यापमा 5 छ भने रियलको सोध्यो है, रियल लेन्थ सोध्यो भनेपछि रियलमा कति छ त भनेको 5 इन्टु 4000 सेन्टिमिटर छ कि, भनेको 5 4 जा 20, 000 है, 5 र 4 20 भयो, 000 भयो, 20,000 सेन्टिमिटर भनेको यसलाई मिटरमा लानु पऱ्यो भने दुईवटा जेरो काटियो होइन त, 200 मिटर है। ल कुरा बुझ्नुभयो, यो नै हो है त। ल अर्कोमा जाउँ त। The ratio of the present age of Rita and Nagma, Rita and Nagma 4:5। Rita चाहिँ 4, रिताको हो यो। नगमा चाहिँ कति पार्ट छ त? 5 पार्ट छ। यो चाहिँ नगमाको है, नगमा चाहिँ नगमा कति त? 5। If the ratio of their ages was 3:4, 2 years ago, 2 वर्ष अगाडि कति थियो उनीहरूको? 3:4 थियो अरे। 2 वर्ष अगाडिको दिएछ, कहिलेको दिएछ त? 2 वर्ष अगाडि चाहिँ 3:4 थियो। What are their present age? यसलाई यहीँ अलिकति गरौँ। प्रेजेन्टमा चाहिँ रिता कति छ त? रिता 4x छ प्रेजेन्टमा है। नगमा कति छ? 5x छ प्रेजेन्टमा। 2 वर्ष अगाडि, before 2 years, before 2 years Rita, before 2 years Rita कति हुने भयो? 4x minus 2 हुने भयो। नगमा कति हुने भयो? 5x minus 2 हुने भयो। बुझ्नु भएको छ? के भनेको छ भने क्वेसनले the ratio of the present age of the Rita and Nagma. Rita अहिले 4 पार्ट हो, 4 रेसियोमा छ भने नगमा 5मा छ, प्रेजेन्ट हो यो, यो चाहिँ प्रेजेन्ट हो है, यो प्रेजेन्ट रेसियो हो यो। अनि यो चाहिँ बिफोर 2 इयर्स, 2 वर्ष अगाडिको है, 2 इयर्स अगो भनेपछि 2 वर्ष अगाडि। अनि अहिले 4 वर्ष भएको मान्छे 2 वर्ष अगाडि 2 वर्ष हुन्थ्यो, अहिले 10 भएको मान्छे 2 वर्ष अगाडि कति हुन्छ त? 8 हुन्छ। त्यस्तै गरी अहिले 4x भएको मान्छे 2 वर्ष अगाडि कति हुनुभयो? 4x minus 2 हुने भयो। भनेपछि अहिले 5x भएको मान्छे कति हुनुभयो? 5x minus 2 हुने भयो। अब 2 वर्ष अगाडिको रेसियो कति छ? 3/4 छ। कति छ अरे रेसियो? 3/4 छ। कति छ त रेसियो? 3/4 छ। कति छ त रेसियो? 3/4 छ। भनेपछि 4x minus 2 upon 5x minus 2, 2 वर्ष अगाडिको रेसियो कति छ? 3/4 छ। कति छ अरे? 3/4 छ। अब सल्भ गरौँ है त, क्रस मल्टिप्लिकेसन गरौँ यसरी। भनेपछि 4ले कसलाई मल्टिप्लाई गर्छ? 4x minus 2लाई। भनेपछि 3ले कसलाई गर्छ? 5x minus 2लाई। अब मल्टिप्लाई गरौँ त, ब्राकेट खोलौँ। 4 4 जा 16x minus 4 2 जा 8, 3 5 जा 15x minus 3 2 जा 6 है। अब एक्स एक्स एकातिर राखौँ र नम्बर नम्बर एकातिर राखौँ। भनेपछि 16x यता ठुलो छ, यसलाई यता लिएर आउँ है, 15लाई यता लिएर आउँ। 16x यो प्लसको 15x यता आउँदाखेरि माइनस 15x भयो, अनि यो माइनस 8 यता जाँदाखेरि प्लस 8 भयो, माइनस 6। भनेपछि एक्सको भ्यालु कति आयो त? 2 आयो। भनेपछि एक्सको भ्यालु 2 आइसकेपछि अब रिता त कति रहेछ त? 4x हो। भनेपछि 4 इन्टु 2, अहिले कति वर्ष? 8 इयर्स ओल्ड है। अनि नगमा कति त? 5x हो। नगमा कति हो? 5x हो। भनेपछि 5 इन्टु 2 भनेको चाहिँ 10 इयर्स ओल्ड है, 10 इयर्स ओल्ड। नगमा चाहिँ 10 इयर्स ओल्ड रहेछ है। क्वेसन एकचोटि बुझ्नु होला। ल रिता र नगमा है त। अगाडि जाउँ, यसलाई पनि क्यान्सल गरेँ मैले। B number, two brothers spend in the ratio of 4:5 On the occasion of birthday of friend है, साथीको बर्थडेको लागि दुईजना साथीले कसरी खर्च गर्यो भने एउटा साथीले चाहिँ 4x खर्च गर्यो, अर्को साथीले कति गर्यो? 5x खर्च गर्यो अरे। If they had added 10 10 of each expenses, then the ratio of their expenses 5:2। दुइटैमा 10 थपेको भए, दुइटैले प्लस 10 गरेको भए दुइटैजनाले है, यसले पनि 10 थप्ने, यसले पनि 10 थप्ने हो भने दुइटैमा प्लस 10 गर्ने भने यिनीहरूको रेसियो कति हुन्छ अरे? 5:6 हुन्छ अरे है। थपेपछिको है, 10 थपेपछिको भनेपछि 10 थपेपछि कसरी हुने भयो त भन्दाखेरि चाहिँ अघि अनुसार गरौँ। अहिले 4x खर्च गरेको छ है, 4x खर्च गर्नेले पनि 10 थप्नु पर्यो है पहिलाको खर्चमा। अहिले 5x खर्च गर्नेले पनि कति थप्नु पर्यो? 10 थप्नु पर्यो। त्यो भएपछि रेसियो कसरी जान्छ अरे? 5:6मा जान्छ। बुझ्नु होला है, एकदमै कमन रेसियो एक्स भयो। अहिले चाहिँ खर्च कति गरेको छ प्रेजेन्ट कन्डिसनमा? 4x र 5x छ र दुइटै साथीले 10 रुपियाँ एड गर्यो भने, एड भनेको त प्लस हो, दुइटै साथीले 10 रुपियाँ एड गर्यो भने रेसियो कति हुन्छ त? बिकम्स 5:6 हुन्छ अरे। भनेपछि अब क्रस मल्टिप्लिकेसन, क्रस है, यसले यसलाई अनि यो पार्टले चाहिँ यसलाई हो 5लाई, भनेपछि अर 6ले कतिलाई? 4x plus 10लाई है 6ले, अनि 5ले कतिलाई? 5x plus 10लाई है त। अब ब्राकेट खोलौँ त, 6 4 जा 24x plus 6 10 जा 60, 5 5 जा 25x plus 5 10 जा 50 भयो। अब एक्स एक्स एकातिर राखौँ, जता ठुलो छ यता ठुलो छ, यता 60 अलरेडी छ, उताको 50, यो 50 यता आउँदाखेरि चाहिँ के भयो? माइनस 50 भयो। यता 25x already छ, यो 24x यता लैजाँदाखेरि चाहिँ के भयो त? माइनस 24x भयो। भनेपछि यो कति आयो त? 10 आयो। 10 के को भ्यालु आयो त? एक्सको भ्यालु आयो। भनेपछि एक्सको भ्यालु 10 रहेछ भने के सोधेको छ हामीलाई भने फाइन्ड there expenses भनेको छ है त। उनीहरूले कति कति खर्च गरेका छन् भनेपछि एउटाले 4x गरेको हो है, एउटा साथीले 4x गरेको, 4 इन्टु 10 भनेपछि कति आयो त? 40 खर्च गरेको रहेछ। अर्कोले 5x खर्च गरेको हो भने चाहिँ 5 इन्टु 10 50 खर्च गरेको रहेछ। कति त? 50। भनेको उनीहरूको अहिलेको खर्च चाहिँ कति रहेछ त? 4x र 5x भनेको 40 र 50 चाहिँ उनीहरूको प्रेजेन्ट एक्सपेन्सेस हो है। त्यसमा 10 थप्यो भने रेसियो कति बन्छ भनेको थियो? 5:6 है। कुरा बुझ्नुभयो? ल, 10 थप्यो भने चाहिँ 5:6 हुन्छ, 10 थपेन भने चाहिँ 4:5मा छ भनेको अहिलेको खर्च 40 र कति रहेछ त? 50 रहेछ। कति रहेछ त? 40 र 50 रहेछ। ल नेक्स्ट अर्कोमा जाउँ है त। ल अर्को क्वेसनमा सी नम्बर है। Two numbers are in the ratio of 1:3। दुइटैको अहिले कुन रेसियोमा छन् त? 1:3 को रेसियोमा छन् है। If 5 is added to both the numbers, ratio becomes 1:2। अहिले एउटा 1x छ, एउटा 3x छ, दुइटैमा 5 जोडौँ। दुइटैमा 5 जोडेपछि कति हुन्छ अरे रेसियो? 5 जोडिसकेपछि चाहिँ 1:2 हुन्छ अरे। 1:2 भनेको 1/2 जोडेपछिको रेसियो है। अब क्रस मल्टिप्लिकेसन गर्ने, सेम क्वेसन भयो। यो तपाईँहरू एटेम्प गर्नु होला है। मैले यहाँ इक्वेसन चाहिँ बनाएर छोड्दैछु, लेफ्ट साइड गरेर ल्याङ्ग्वेज लेखेर एन्सर निकाल्नु होला। The ratio of the present age of the Amir and Ali, Ali and Amir, Ali चाहिँ अगाडि छ, अली चाहिँ 3 पार्ट भयो, अमिर चाहिँ 4 पार्ट भयो है त। प्रेजेन्ट एज, अहिलेको एज, अलीको एज 3 पार्ट र अमिरको एज 4 पार्ट। अली अहिले 3 वर्ष भयो भने अमिर चाहिँ 4 वर्ष। अली सपोज 6 वर्ष रहेछ भने अमिर 8 वर्ष। त्यो त रेसियो हो नि, फेरि एक्ज्याक्ट भ्यालु होइन। If their ratio 3 years ago, 3 वर्ष अगाडि उनीहरूको रेसियो कति थियो अरे? 2:3 थियो अरे। भनेपछि अहिले अलीको उमेर कति? अलीको उमेर 3x, अमिरको उमेर कति? 4x। भनेपछि बिफोर 3 इयर्स है। अब हामी केमा जानु पर्यो त? बिफोर 3 इयरमा जानु पर्यो। बिफोर 3 इयर्स अली कति थियो त भन्दाखेरि 3x minus 3 है। अमिर कति थियो त 3 वर्ष अगाडि भन्दाखेरि 4x minus 3 थियो है। 3 वर्ष अगाडि त उनीहरूको उमेर घट्नु पऱ्यो कि धेरै हुन्छ र हुँदैन, कम हुन्छ। भनेपछि अहिले 3x र 4x भएको मान्छे, अहिले 3x भएको मान्छे 3x minus 3 हुने भयो। अहिले 4x भएको मान्छे चाहिँ कति हुने भयो त? 3 वर्ष अगाडि 4x minus 3 हुने भयो। अब यो गर्दाखेरि चाहिँ 3x minus 3 र 4x minus 3 हुँदा उनीहरूको रेसियो दिएको छ, अमिर र अलीको कति दिएको छ? 1:2 दिएको छ। कति दिएको छ अरे? 1:2 है। यही कन्डिसन भइहाल्यो होइन, यही अनुसार हो। अब के गर्नु पर्यो भनेपछि त यसलाई चाहिँ एउटा चाहिँ 3x minus 3 हुने भयो, अर्को कति थियो अरे अमिर चाहिँ 4x minus 3। त्यो बेलाको रेसियो कति छ? 1:2 छ। कति छ अरे रेसियो त्यो बेलाको चाहिँ?
1:2 छ है, के होइन 2:3, सरी 1:2 होइन, अघि माथिको रहेछ त है त। त्यो बेलाको रेसियो कति छ त? 2:3 छ। कति छ अरे? 2:3 छ, 2:3 छ। अब क्रस मल्टिप्लिकेसन गर्ने है यसरी नै। भनेपछि 3ले कसलाई? 3x minus 3ले, 2ले कसलाई? 4x minus 3लाई। सल्भ गरौँ। 9x minus 9 equal to 8x minus 6। 9x x x एकातिर राखौँ, 9x minus 8x equal to 9 यता जाँदा प्लस 9 भयो, माइनस 6। एक्सको भ्यालु कति आयो? 3 आयो। एक्सको भ्यालु कति आयो? 3 आयो। एक्सको भ्यालु 3 आयो। भनेपछि अब के सोधेको छ हामीलाई भने प्रेजेन्ट एज सोधेको छ। भनेपछि अली कति वर्षको थियो त? अली त 3 वर्षको थियो, 3x थियो। अली कति पार्टमा थियो? 3x। भनेपछि 3x भनेको 3 into 3, 9 years old, 9 years. Amir चाहिँ 4x थियो, भनेपछि 4 इन्टु 3 भनेपछि 12 इयर्स ओल्ड है। अमिर चाहिँ 12 इयर्स ओल्ड। ल है, अमिर चाहिँ कति त? 12 इयर्स ओल्ड। ल बुझ्नुभयो होइन? ल अब हामी क्वेसन नम्बर 6 को एमा जाउँ है त। यसलाई मैले मेटाउँछु। 6 को एमा चाहिँ के भनेको छ क्वेसनले भने the age of the girls are 8, 9 and 10 years है। 8 years, 9 years and 10 years, 8, 9 and 10 years. If Rs 216 is divided in the ratio of their age, age अनुसार बाँड्यो अरे भनेपछि एउटाले 8x पायो, अर्कोले 9x र अर्कोले 10x। Sorry, how many rupees will each get भनेको छ, एकजनाले कति पाउँछ भनेर सोधेको है त। जम्मा कति एमाउन्ट बाँडेको? 216। भनेपछि कमन रेसियो एक्स मान्यो भने 8x plus 9x plus 10x गरेर कति आयो त? 216 आयो। भनेपछि कति आयो त? अब 10मा 9 19, 19मा 8 भनेपछि 27 होला होइन। 27x भनेको 216 भयो, एक्सको भ्यालु आयो कति आउँछ त? 216 बाई 27 है त। अब 9 नै आउँछ होला सायद, 9। भनेपछि अब एउटाले कति पायो त? पहिलोले कति पायो त? 8x भनेको 8 इन्टु 9 पायो, ए 8 पाउनेले 72। अनि अर्कोले कति पायो त भन्दाखेरि अर्को चाहिँ 9ले चाहिँ 9 9 चाहिँ 81 पायो। कति पायो त? 9 9 चाहिँ 81 पायो है। अनि कति 9 आउँदैन कि साथीहरू, 8 आउँछ जस्तो लाग्यो त, 8 आउँछ है, 8। एक्सको भ्यालु कति आउँछ त? 8 आउँछ डिभाइड गर्दा भनेपछि 8 8 जा 64 है, 8 8 जा 64। अनि 9x चाहिँ 9 इन्टु 8 72, कति पायो त? 72। अनि 10x चाहिँ 10 इन्टु 8 80 पायो है। कति पायो त? 80 पायो। ल यसलाई चाहिँ यसरी नै बुझ्नु होला है, सजिलो छ, अघिको जस्तै हो, यसमा खासै गाह्रो क्वेसन केही पनि भएन, यसो सकिहाल्नुहुन्छ। ल अब अगाडि जाउँ। अब अगाडि चाहिँ 8को बीमा, के अरे 6को बीमा, 6को बीमा चाहिँ के भनेको छ भने Bipin, Amrit and Ashish carried out a business with an investment in the ratio of 2:5:6 भनेको बिपिनको 2 पार्ट हो, अमृतको 5 पार्ट हो र आशिषको 6 पार्ट हो। भनेपछि कमन रेसियो एक्स मान्यो भने बिपिनले लगानी गरेको बिपिनको इन्भेस्टमेन्ट 2x, अमृतको इन्भेस्टमेन्ट 5x र आशिषको investment 6x। After 1 year if they earn Rs 65 lakh, how much amount each of them would have earn, कति कति कमायो भनेको छ है। भनेपछि अहिलेको जस्तै भयो है, बिपिनको 2x plus 5x plus 6x गरेर चाहिँ यिनीहरूले जम्मा कति कमाएको त? 65 लाख। कति त? 65 लाख। भनेपछि कति आयो त? 13 होला होइन। 13x भनेको 65 लाख, एक्स भनेको कति आयो त? 5 लाख, 5 लाख। भनेपछि बिपिनको कति? 2 इन्टु 5 लाख भनेको 10 लाख। बिपिनको कति? बिपिनको 10 लाख है। 2 इन्टु 5 लाख गर्दाखेरि कति आयो? बिपिनको 10 लाख। त्यसपछि अमृतको है, अमृतको अमृतको चाहिँ कति? 5x भनेपछि 5 इन्टु 5 25 लाख, अमृतको 25 लाख है। त्यसपछि आशिषको चाहिँ 6 इन्टु 5 30 लाख, आशिषको 30 लाख है त। कुरा बुझ्नुभयो होइन? यो गाह्रो छैन है। त्यसपछि यसलाई नि क्यान्सल गरौँ। सेभेनको एमा जाउँ। B collect twice as much as A, एले भन्दा बीले कति कलेक्ट गर्छ? डबल कलेक्ट गर्छ अरे। And C collect the triple as much as B, सीले चाहिँ बी भन्दा पनि ट्रिपल गर्छ अरे। 98,460, 98,460 is collected in total. How much amount does each of them collected? एबिसीले कति गर्यो भनेको छ। अब क्वेसन अनुसार के भनेको छ यहाँ भने, क्वेसन अनुसार जाउँ है त। B collects twice as much as A भनेको टु इन्टु ए ए भयो होइन। C collect triple as much as B, सीले चाहिँ triple as much as B भनेको थ्री इन्टु बी भनेको कति आएछ? टु ए भनेको कति आयो? सिक्स ए है। सी भनेको कति आयो त? सिक्स ए आयो। अब त्यसो भए के हो त भन्दाखेरि ए प्लस बी प्लस सीले गरेर कति लगानी गरे, के अरे कति कमायो त? 98,460। ए को ठाउँमा ए भयो, बी भनेको टु ए भयो, सी भनेको कति त? सिक्स ए गरेर चाहिँ 98,460 है। 6 7 8 9, नाइन एक्स भनेको चाहिँ नाइन ए भनेको भनौँ न, नाइन एक्स भन्ने नि हुन्छ। नाइन ए भनेको चाहिँ 98,460। अब ए भनेको कति आउँछ डिभाइड गर्नुहोस् होइन, ए भनेको जति आउँछ डिभाइड गर्नुहोस्, अनि ए को भ्यालु लर यहाँ राख्नुहोस्। ए को भ्यालु एले कलेक्ट गरेको आइहाल्यो। अनि अब ए को भ्यालु कति आउँछ है, कति आउँछ भन्दाखेरि 10,940 आउँछ अरे, 10,940 है। ए को भ्यालु कति आउँछ त? 10,940। भनेपछि बीले कति गर्यो? टु इन्टु 10,940। सीले कति गर्यो? सिक्स इन्टु 10,940। भनेपछि कति आयो यसको? यसको चाहिँ 21,880 है, यसको 21,880 र कति आयो यसको त भन्दाखेरि 65,640। ल यो पनि यसरी भयो है। पोज गरेर हेर्नु होला, नबुझे सजिलो छ। म अगाडि बढेँ। सेभेनको बीमा if Krishna collect twice as much as Ram, यसको पनि यही गर्छु मैले है। Krishna collect as much as twice as Ram, रामभन्दा double. Hari collect triple as much as Krishna, Hari चाहिँ triple as much as Krishna, so that यति कलेक्ट इन टोटल। अब सबभन्दा कम कमाउने को रहेछ त? राम रहेछ। रामलाई एक्स मान्यो भने कृष्णको कति भयो? टु एक्स भयो। रामलाई एक्स लेट गरौँ भने त्यसपछि यो के भयो? कृष्णको टु एक्स भनेपछि सिक्स एक्स भयो। यो भनेको अब तिनवटा मिलेर x plus two x plus six x मिलेर कति कमायो अरे? 16,200। नाइन एक्स भनेको 16,200 है। त्यसो भए एक्स भनेको कति आयो त? 1,800 आयो है। भनेपछि रामले कति कमाएर रहेछ? 1,800। अब कृष्णको निकालौँ। कृष्णको चाहिँ कति हो? Two into x, two into 1,800, 3,600 है। कृष्णको 3,600 र हरिको सिक्स इन्टु 1,800 भनेको कति आउँछ त? कति आउँदो रहेछ त यो भन्दाखेरि 10,800 मल्टिप्लाई गर्दा। ल हेर्नुहोस् त, यो बुझ्नुभयो होला। अहिलेको ए को जस्तै छ यो पनि, सिमिलर एकदमै सेम छ, गाह्रो भएन है त। ल अर्कोमा जाउँ, एटको एमा। The ratio of the angles of a triangle are 1:1:2, find the angles of a triangle. भनेपछि यसलाई कमन रेसियो एक्स मान्यो भने one x plus one x plus two x भनेको 180 है। सम अफ ट्रायङ्गल 180 हुन्छ यो सम अफ ट्रायङ्गल भएको। फोर एक्स भनेको कति आयो त? 180। एक्स भनेको कति आयो त? 180 बाई फोर भनेको 45 डिग्री आयो। 45 भनेपछि एउटा एङ्गल 45, अर्को पनि 45 र अर्को 90। टु एक्स भनेको कति त? 90। 45, 45 र 90 है, तिनवटा एङ्गल 45, 45 र 90। Sum of angle of a triangle चाहिँ कति हुन्छ त? 180 हुन्छ है। त्यही भएर the ratio of angles of a triangle are 2:3:4 भनेपछि कमन रेसियो एक्स मानौँ, two x three x plus four x भनेको कति? 180। कति भयो त? नाइन एक्स। नाइन एक्स भनेको 180, एक्स भनेको कति आयो? 20 आयो। अब के के रहेछ त एङ्गल भन्दाखेरि एङ्गल्स are भनेपछि टु एक्स भनेको कति भयो त? 40 डिग्री, थ्री एक्स भनेको कति? 60 डिग्री र फोर एक्स भनेको कति? 80 डिग्री है त। ल यति चाहिँ हाम्रो एङ्गल रहेछन् है त यसको पनि। ल, यो एक्सर्साइज पनि हामीले भ्यायौँ। अब हामी अर्को भिडियोमा चाहिँ प्रपोर्सनको बारेमा चाहिँ डिस्कस गर्छौँ। रेसियोलाई चाहिँ आज यति नै गरौँ है। अब कस्तो लाग्यो भिडियो? अहिलेसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई thank you. Keep loving, keep like, share, subscribe सबै गरिदिनु होला है त। Okay, thank you very much. Stay tune.